फेसबुकमा कथा पोस्ट गरेको केही दिनसम्म पनि म प्रशंसाका शब्दहरू बटुलिरहेको थिएँ। एकाध बाहेक लगभग सबै प्रतिक्रियाहरू सकारात्मक नै थिए। के यो तपाईँको आफ्नै कथा हो? यो कथा त अपुरो भएन र बादलजी? साँच्चै बिछोड होला कि भन्ने डर थियो, तर धन्न कथा मिलन भएरै टुङ्गियो। सबिनासँग तपाईँको बिहे भएको हो र? मेरो कथा पनि लेखिदिनुहोस् न प्लिज। यस्तै यस्तै प्रतिक्रियाहरू हेर्दै चित्त बुझ्दो जवाफ पनि दिने प्रयास गर्दै थिएँ। अचानक मोबाइल बज्यो। सेभ नगरिएको नम्बर थियो, सायद चितवनको सिमको नम्बर हुनुपर्छ। फोन उठाउन खोज्दै थिएँ, घन्टी रोकियो र मिस्ड कल बन्यो। वास्ता नगरेर म फेरि प्रतिक्रियाका जवाफहरू लेख्न तल्लीन भएँ। यो बिल्कुल काल्पनिक कथा हो। कथा अपुरो जस्तो त लाग्दैन त, जरुर केही प्रश्नहरू चाहिँ उठाउने गरी कथा टुङ्ग्याएको छु। होइन होइन, म अविवाहित नै छु, सबिना त कथाकी पात्र मात्र हो। जवाफ लेख्दा लेख्दै उही नम्बर देखियो फोनमा। फेरि छोटो घन्टीमै काटियो। अब भने मलाई कौतूहलता बढ्न थाल्यो। को होला यसरी पटक पटक मिस्ड कल गर्ने? वास्ता नगरौँ पनि मनले मानेन। कहीँ कतै कोही आफ्नै मान्छेले कुनै आपत परेर गरेको पनि हुन सक्थ्यो। मैले कल ब्याक गरेँ। फोन गएको लामो लामो घन्टी बजिरह्यो, तर पनि फोनबाट हेलो भन्ने आवाज आएन। एकदमै रिस उठेर आयो। मान्छेहरू किन अरूलाई यसरी दुःख दिन्छन् होला? बोल्ने चाहना छैन भने बेकारमा किन फोन गरेर अरूलाई डिस्टर्ब गर्नु? म फेरि आफ्नै काममा तल्लीन भएँ। लगभग आधा घन्टापछि उही नम्बरबाट फोन बज्यो। यो पटक पनि छुट्टै घन्टी बज्ला भनेर मैले एकछिन मोबाइल हेरिरहेँ। घन्टी लामै बज्न थाल्यो। यसपालि भने फोन उठाउन भ्याइयो। हेलो। फोन उठाएर बोलेँ, हेलो। एउटा सुरिलो नारी स्वर गुन्जियो। हजुर भन्नुहोस्। मैले पनि चर्को स्वर निकालेर ठाडो बोलीमा बोलेँ, हजुर को बोल्नु भएको? उही मसिनो आवाजले सोधी। हजुरले कसलाई गर्नुभएको हो र? म उस्तै रुखो पल्टिएँ। मैले त यत्तिकै नम्बर भेटेर गरेको, हजुरको नाम भन्नै नमिल्ने हो र? मलाई पनि रिस थोरै कम भए जस्तो भयो अनि भनिदिएँ, सुरेश बादल। ओ my God, साँच्ची नै हो र? मसिनो आवाज थोरै चर्को बन्यो। मैले हाँस्दै भने, किन तर्सेको, साँच्ची नै मै बोल्दैछु। नम्बर हो कि होइन जस्तो लागेको थियो, त्यही हो रहेछ। कताबाट पाउनु भएर मेरो नम्बर? उसले हाँस्दै भनी, लेखकहरूलाई त केही पनि याद हुन्न कि के हो, आफ्नै पेजमा नम्बर राखेर कताबाट पायो रे? लौ, त्यो पेजमा राखेको नम्बर त हटाइसकेको छु त। तपाईँले हटाउनु अघि नै टिपेको थिएँ नि नम्बर त। ऊ खित्त गरेर हाँसी। साँच्ची यो नम्बर चाहिँ किन हटाउनु भएको नि? फोन आएको आए गरेर हैरान हुनुभएको के हो? मैले हाँस्दै भने, के को फोन आउनु नि, एउटा फोन पनि नआएर दिक्क लागेर हटाएको नि। उसले हाँस्दै भने, फोन गर्न त हिम्मत आउनु पर्यो नि त, आफूलाई यहाँ मुटु नै मुखमा आइसकेको थियो डरले। तीनचोटिको पालीमा बल्ल बल्ल हिम्मत गरेर बोलियो। ओ बोली पछि खिटकिताउँथे। ए हो र, अनि खै त नाम त भन्नु भएन त आफ्नो। ए अब मलाई चिन्न पनि छाड्नुभयो? उसले अलि नखरा पारेर बोली। खै पहिलोचोटि बोलेको मान्छेलाई कसरी चिन्नु र? म सोचमग्न भएँ। बोलेको पो पहिलोचोटि होला त, हाम्रो सम्बन्ध त धेरै पुरानो छ। म आफूसँग च्याट गर्ने केटीहरू सम्झिन थालेँ, कोही पनि हो जस्तो लागेन। ह्या भनौँ न हो, नाम थर ठेगाना। म झ्याउ मानेर बोलेँ, मेरो भए नभएको कुराहरू लेखेर कथा बनाएर दुनियाँको वावे बटुलेर मलाई नै बिर्सनु भयो है। के भनेको? मैले केही बुझिनँ। म सशङ्कित भएँ। म सबिना ग्यावाली, पाल्पाबाट चिन्नुभयो त? मेरो काल्पनिक कथाकी पात्र यसरी कहाँ जीवित हुन सक्छ र? सबिना रे अझ ग्यावाली पनि भनेर उसले दुरुस्तै पार्न खोजेकी थिए। मलाई उसको मजाक खासै मन परेन। ह्या के मजाक हो यो? मेरो कथाकी पात्रको कुरा गर्नुभएको होला होइन? मजाक होइन हजुर, साँच्ची हो। त्यसरी इङ्गेजमेन्ट गरिसकेर पनि किन जन्ती लिएर बिहे गर्न नआउनु भएको भन्नु त? ऊ लाडिएर बोल्न थाली। हेत्तेरिका भयो प्रभु, काल्पनिक कथालाई यसरी जीवनसँग नजोडौँ होला। आफ्नो परिचय दिने हो भने बोल्नुहोस्, नभए फोन राख्नुहोस्। मसँग जिस्किएर बस्ने फुर्सद छैन, मैले दिक्क मानेर भने। ओहो, कस्तो एटिट्युड हो के, थोरै मजाक पनि पचाउन नसक्ने। म शर्मिला हो कि चितवनबाट? शर्मिला अनि के नि? शर्मिला पाठक पाण्डे। ओहो, ल बधाई छ। उसले हाँस्दै भने, किन बधाई नि? बिहे भइसकेको भएर बधाई दिएको नि। बिहे भएको पनि 10 वर्ष हुन लाग्यो हजुर, छोरो नै 8 वर्षको भइसक्यो। यति ढिलो बधाई दिएर हुन्छ?
एकछिन ल, म पछि कुरा गरौँला। मैले फोन राख्न खोजेँ। हस् हजुर, बिहे भइसक्यो भन्ने थाहा पाएर बोल्न मन लागेन हो। उसले फेरि घुर्की देखाई। त्यस्तो होइन, अहिले साँच्चै नै बिजी भएर हो क्या। झन् मेरो कथा लेखिदिनुहुन्छ कि भनेर फोन गरेँ कि तपाईँ त ठुलो मान्छे पल्टिनु भयो। होस्, अबदेखि फोन गरेर डिस्टर्ब नगरौँला। तपाईँलाई घुर्की लगाउन मात्र आउने रहेछ है। मलाई उसको कुराले दिक्क पारिसकेको थियो। ल, के कथा छ तपाईँको, म्यासेजमा लेखेर पठाउनुहोस्, म फुर्सदमा हेरेर लेखौँला। हैट, हुन्न म्यासेजमा त। अनि कसरी त? म त हजुरकै काखमा टाउको राखेर सुनाउँछु मेरो कथा। कसम मेरो कथा सुनेर तपाईँको आँखामा आँसु आउनेछ। ऊ फेरि मजाले हाँसी। के रे, लाज लाग्दैन? बिहे भएकी मान्छेले अरूको काखमा बस्छु भन्ने हो? म जोकिएँ। के हाम्रो चाहिँ मन होइन र? मलाई हजुरको कति धेरै माया लाग्छ। के माया गर्नु पाप हो र? माया गर्नु पाप त होइन, तर आफ्नो सन्तान र जीवनसाथीको विश्वास तोड्नु चाहिँ पाप मात्र होइन, अपराध नै हो, बुझ्नुभयो? ल ल, भयो भयो, तपाईँ जस्तो पत्थरको मुटु भएकोलाई सुनाउनु छैन मेरो कथा। भोग्नेलाई थाहा हुन्छ जिन्दगी कस्तो हुन्छ भनेर। हावातालमा माया प्रेमका बखान छाटेर मात्र लेखक भइन्न। हावातालमा होइन म्याडम, केही कुरा त हामीले पनि भोगेका छौँ। सुनाउने मान्छे नभएर मात्र कथा लेखेर मन बुझाइन्छ। तपाईँको पीडा त आफ्नो जीवनसाथीलाई सुनाएर मन हल्का गर्न सकिहाल्नुहुन्छ नि त, किन पराईलाई सुनाउनु पर्यो र? मैले अलि नरम भएर सम्झाउन खोजेँ। जब जीवनसाथी साथी जस्तो रहँदैन, पीडाहरू दिन्छ मात्र। जब एक्लै रोएर रातहरू काट्नुपर्छ र तपाईँले यस्तो शब्दहरू बुनेर मन हल्का पार्न पनि सकिँदैन नि, तब कस्तो हुन्छ होला भन्नुहोस् त। मलाई त आजकल मर्न मात्र मन लाग्छ। हस् त, अब हजुरलाई दिक्क पार्दिनँ ल। बोल्दा बोल्दै फोन काटियो। म जिल्ला परेँ। मनमा एक प्रकारको आँधीहुरी जस्तै चल्न थाल्यो। उसले त्यो दिनभर फोन गरिन। मलाई छटपटी भयो। मैले फोन गर्न खोजेँ तर बारम्बार घन्टी गइरहँदा पनि उसको फोन उठेन। साँझ पख फेसबुकको मेसेन्जरमा शर्मिलाको म्यासेज आएको देखेँ। खोलेर हेरेँ। म्यासेज धेरै लामो थियो। बादलजी सरी, अघि दिउँसो फोन उठाउन सकिनँ, घरमा भएको बेलामा गाह्रो हुन्छ। मन त तपाईँलाई भेटेर नै सुनाउने थियो, तर पनि खै मन थाम्न नसकेर मेरो कथा सुनाउँदैछु। म घरकी एक्लै छोरी थिएँ, दाईहरूकी प्यारी, आमा बाकी लाडली थिएँ। कुनै पनि कमी थिएन मलाई। कलेज पढ्न भनेर काठमाडौँ गएको थिएँ। चहाबिलमा दाईहरूसँग बसेर पशुपति क्याम्पस चहाबिलमा ब्याचलर पढ्न थालेँ। नयाँ ठाउँ, सुरु सुरुका दिनहरू ठिकै थिए। बिस्तारै साथीहरू घुलमिल हुन थाले। अनु, गीता र म असाध्यै मिल्थ्यौँ। आफूलाई त सामान्य छु जस्तो लाग्थ्यो, तर खै किन हो धेरै केटाहरू मलाई नजर चोरी चोरी हेर्ने गर्दथे। यो कुरा मैले त खासै याद गरेको थिइनँ, तर बेला बेलामा अनु र गीताले सुनाउँथे, ओए हेर्न शर्मिला, तँलाई ऊ त्यो केटाले एकहोरो हेरिरहेको छ। कसले? म झर्केर सोध्थेँ। ऊ त्यो दारी पालेको मोटे केटा क्या? अनु मुस्कुराउँदै आँखा झिम्क्याउँथे। ह्या छोड। म वास्ता नगरी यस्तो गरेर कापीका पानाहरू पल्टाउँथेँ। सकसक लागेर यसो लुकेर हेरिदिन्थेँ। त्यो मोटे केटा मलाई उसै गरी हेरिरहेको हुन्थ्यो। ऊ मुस्कुराउँथ्यो, म आँखा तरिदिन्थेँ। ऊ लाजले कान रातो बनाएर अर्कोपट्टि फर्कन्थ्यो। हेर्न त अरूहरूले पनि हेरिरहेका हुन्थे, तर सधैँ एक तमासले हेरिरहने त्यो मोटे केटाको हेराइ केही विशेष थियो। मान्छेका त फ्यान पनि कति हो कति, हामीलाई त कसैले झुकेर पनि हेर्दैन भाइ। गीताले एक दिन यसरी ताना मारी, नभएको कुरा नगर न तिमीहरू, त्यतिकै नौचाला त, कसैले हेरेको छैन मलाई। ओह हेर न यो ठुली मान्छे पल्टेकी नक्कली। म तिमीहरू जस्तो नक्कल पार्दिनँ है खासमा, त्यही भएर पो हेर्छन् त मलाई। म उनीहरूलाई जिस्काएर हाँस्थेँ, उनीहरू मलाई कुटुला झैँ गर्थे। दिनहरू यसै गरी बितिरहेका थिए। त्यो मोटे केटाको नाम रबिन हो भन्ने थाहा लागेको थियो। कपनबाट गाडीमा सँगै कलेज आउँदा परिचय भएको भनेर अनुले सुनाएकी थिए। गाडीमा आउँदा जाँदा उसैले भाडा तिर्दिन्छ रे, अनुलाई कहिले तिर्न दिँदैन रे। यो सुनेपछि हामीले अनुलाई तेरो ल पर्ने भयो भनेर बेसरी जिस्काएका थियौँ। जे पाए त्यही चाहिँ नभनै फेरि मलाई बहिनी भनिसिन्छ रबिन दादाले। अनुले रिसाए कस्तो गरी, ल ल जे भने पनि आखिर गाडी भाडा त जोगिएछ नि नानु तेरो त। गीताले खित्त गरी। हामी जोडले हाँसेका थियौँ। क्लासमा हुँदा अनु मात्र उसको रबिन दादासँग बोल्थे। बिस्तारै बिस्तारै गीता पनि कुरामा कुरा मिसाउन थालेकी थिए। बोल्न बाँकी एउटा म मात्र थिएँ।
मैले हेर्दा ऊ लजाउने र उसले हेर्दा म धकाउने, बस यसरी नै चलिरहेको थियो। ओए, रबिन दादाले आज सँगै खाजा खाने भन्नुभएको छ है, एक दिन अनुले ब्रेक टाइम अघि सुनाई। भनेपछि अब त तेरो खाजाको पैसा पनि जोगिन थालेको हो, मैले सानो स्वरले भने। गीता जोडले हाँस्न थाली। हामीले हाँसो थाम्नै सकेनौँ। अनु अँध्यारो अनुहार बनाएर पाले पालो हामीलाई हेर्न थाली। हामी हाँसेको ओल्लो पल्लो बेन्च गरेर पुरा क्लासले जिल्ला परेर हेर्न थाल्यो। हामीले हाँसो अलि कम गऱ्यौँ। चुप, म मात्र जाने हो र तिमीहरू पनि सँगै जाने हो खाजा खान, बुझ्यौ? अनु अलि ठुलो स्वरले बोली। म त जान्न, चिन्नु नजान्नुको मान्छेसँग खाजा खान, तिमीहरू नै जाओ, मैले बाउ खोजेँ। तैँले यस्तै भन्छेस् भन्ने थाहा थियो, तँ एक्लै बस्तेसो भए, अनु रिसाई। जाउँ न तेड, के हुन्छ र, खाइदिने हो आइदिने हो नि, अब तँलाई त्यस्तो मरिहत्ते गर्छ, हेर न त के हुँदो रहेछ, गीताले सम्झाई। लौ लौ, मैले माने। ब्रेक टाइममा हामी कलेज नजिकैको होटल पुग्दा ऊ एउटा टेबलमा बसिरहेको थियो। उसले नजिकैको चेयर तानिदियो। उसको छेउको चेयरमा अनु बसी, अर्कोपट्टिको चेयरमा गीता र म बस्यौँ। रबिन्दा, गीतालाई त चिन्नुभयो होला, यो चाहिँ शर्मिला है, अनुले चिनाइदिई। उसले मसिनो स्वरले हेलो भन्यो। मेरो मुखबाट आवाज नै निस्किएन। अनु र ऊ कुरा गर्न थाले। ऊ बेला बेलामा केही ठुलो आवाज निकालेर मलाई कुराहरू सुनाउन खोज्थ्यो। म टी-सर्टको फेर कहिले उल्टो त कहिले सुल्टो पारेर निहुरिएर बसिरहेँ। गीता पनि बेला बेलामा उनीहरूका कुरामा सही थाप्थे। म यति नर्भस भएछु कि उनीहरूका कुनै कुराहरू पनि बुझिनँ। टेबलमा चारवटा प्लेटमा आलु चना आइपुग्यो। उनीहरूले आलु चना खाइसक्दा पनि मेरो प्लेटमा चना अझै बाँकी थियो। मेरो प्लेटमा चम्चा चलाएर गीताले त्यो पनि खाइदिई। म त्यति धेरै लजालु पनि होइन, केटा साथीहरू त अरू पनि धेरै थिए, तर त्यो दिन जति डर, लाज, धक र अप्ठ्यारो कहिले लागेन। चिया त सबैले खाइन्छ है, रबिनले सोध्यो। उसले सबैलाई सोधे पनि उत्तर मबाट चाहन्थ्यो सायद। हुन्छ हुन्छ, खाइन्छ नि, गीताले बोली। होइन, म चाहिँ खान्न, मैले गीतालाई हल्का चिमोटेँ। चियाले खासै बेफाइदा त नगर्ला, उसले फेरि मलाई हेऱ्यो। खाना खा, अनुले पनि कर गरी। होइन, पर्दैन। अप्ठ्यारो मान्नुभएको हो र? अहिले भने उसले मलाई सिधै सोध्यो। उसले तपाईँ भनेरै सम्बोधन गर्यो। होइन, म कहिले पनि खान्न, मैले अप्ठ्यारो लागेर झुट बोलिदिएँ। केही बेरमा तीनवटा चिया आइपुग्यो। चिया पनि केही बेरमा सकियो, तर उनीहरूका कुरा सकिएका थिएनन्। मलाई त्यहाँ बस्ने मन लागेन। मैले कर गरेपछि सबैजना उठे। निस्किन लाग्दा मैले आफ्नो खाजोको 20 रुपियाँ निकालेँ। उसले मपट्टि हेरेर पर्दैन त्यो राख्नुहोस् भन्दै सबैको पैसा तिर्नलाई 500को नोट निकाल्दै थियो। मैले होइन होइन, मेरो म आफै तिर्छु भनेर आफ्नो पैसा तिरेर हतार हतार निस्केँ। केटीहरू झिल्ला परेर उभिएका थिए। म एक्लै कलेजको क्लासतिर कुदेँ। मलाई त्यो कोही न कोहीको मान्छेलाई पैसा तिराउनु थिएन, तर अर्को मनले लाज मानिरहेको थियो। यसरी एकलकाटे बनेर साथीहरूलाई लाजमर्दो बनाएको पनि त राम्रो भएन। कस्ती घमण्डी भयो कि त, त्यसरी लाजमर्दो पार्ने हो त अर्कालाई, अनुले बेन्चमा बस्दै बोली। के भो त, आफूले खाएको आफैले तिरेको त हो नि, अरूलाई किन लगाउनु र? त हामी पनि त आफआफ्नो तिर्छौँ नि पैसा त। अब त्यो केटालाई चाहिँ किन सबैको तिराउन लगाउनु? आखिर त्यो पनि हामी जस्तै विद्यार्थी त हो नि, कमाउने मान्छे भए पो एउटा कुरा त। मैले पनि सकेसम्म हार्न चाहिनँ। ल ल भयो, रबिन दालाई कस्तो अप्ठ्यारो लागेछ, क्लासमा पनि आउनु भएन। अनुले मलाई आँखा तरी। गीता केही पनि बोलेकी थिएन। उसलाई त खाजा खान पाए पुगिहाल्यो, त्यो पनि फ्रीको। ऊ क्लासमा पनि आइन। मलाई त्यो दिन घर फर्केपछि पनि मनमा नरमाइलो लागिरह्यो। किन त्यस्तो एकल काटे व्यवहार देखाएछु भनेर पछुतो लागिरह्यो। उसँग राम्रो बोल्दैमा मेरो के जान्थ्यो र? यस्तै यस्तै कुराहरू मनमा खेलिरह्यो। कुराहरूले नै मन धमिलो भइरह्यो। भोलिपल्ट कलेजमा हामी खाजा खान लाग्दै थियौँ। केही पर मैले रबिनलाई देखेँ। मैले खुसुक्क अनुलाई कोट्याएँ, ओए तेरो दादालाई पनि बोला न। के रे भयो, अब त हुन्न, महारानीले फेरि ठुली मान्छे पल्टेर नबोलिदिने होला। अनुले बाउ खोजी। होइन होइन, हिजोको कुराले मलाई अति अप्ठ्यारो लाग्यो क्या। मलाई रबिनसँग घुलमिल भएर मनको धमिलो हटाउनु थियो। दिमागमा जति धेरै कुराहरू खेल्छन् त्यति नै मन अशान्त हुने रहेछ। लौ त्यसो भए तिमीहरू जाँदै गर, म दादालाई बोलाएर आउँछु। अनु कुदेर गई। क्यान्टिनमा हामी हिजोको जस्तै गरेर बस्यौँ। हरियो खुर्सानी र प्याजका टुक्रा छर्किएको चना देख्न साथ मन हरहर भयो। चारैजनाले खायौँ। रबिनलाई देख्दा मलाई हिजो जस्तो धक लागेन। म आफैले कुरा झिकेँ।
तपाईँको घर चाहिँ कता हो र? ह्या, तिमी भन न, तपाईँ भन्नुहुन्न के साथीलाई? मेरो घर चाहिँ काभ्रे हो, उसले मुस्कुराउँदै भन्यो। अनुको दाइ भएपछि त तिमी भनिहाल्न पनि अप्ठ्यारो लाग्यो के, साथीको दाइ पनि आफ्नै। मैले बोल्दा बोल्दै उसले बिचमै काट्यो, ल ल दाइ चाहिँ नभन है फेरि। के हुन्छ र? म हाँसेँ। पाप लाग्न सक्छ नि, उसले पनि आँखा झिमिक्क गरेर हाँस्यो। अरू केटीहरू पनि हाँसे। ल ल भन्दिनँ, के भनौँ त तिमीलाई? मैले उसको अनुहारमै हेरेर सोधेँ। रबिन नै भन्दा हुन्छ। हस्, यति फ्रेङ्क मान्छे हिजो चाहिँ किन नबोलेर बसेकी नि? उसले निधार खुम्च्याएर सोध्यो। भाउ खोजेकी नि हिरोइनले, गीताले पक्क बोली। मैले उसको कुममा प्याट्ट हिर्काइदिएँ। जाउँ होला अब, गीताले बोली। होइन, बसौँ न एकछिन, आज त चिया पनि खाएको छैन, मैले हाँसेर भने। ओहो, के हो पारा, हिजोबाट आज नै यति धेरै चेन्ज, अनुले जिस्क्याई। मैले हाँस्दै भने, यत्तिकै भनिदिएको नि, जाउँ होला अब। सबैजना उठ्यौँ। काउन्टरमा पुगेपछि रबिनले 20 रुपियाँ निकाल्यो। तिमीले हिजो भनेको खुब चित्त बुझ्यो शर्मिला, आफूले खाएको आफै तिर्दा सजिलो हुने रहेछ साथीहरूमा। उसको आँसु कुटिल थियो। हो त नि, म पनि जिल्ला परेँ, तैपनि होमा हो गरेँ। ब्यागबाट 20 रुपियाँ निकालेँ। उता दुईटी केटीहरू जिल्ला परेर हेरिरहेका थिए। अनुले यताउति खोजेर 50को नोट निकाली। ओए, आज मेरो तिर्दे ल। 50को नोट देखेर गीताले अनुलाई अराए। अनुले न्याम्म परेर मुन्टो हल्लाई। गीताले आज पनि फ्रीमा नै चना खाई। बादलजी, खै यति लामो म्यासेज हेर्न पनि अल्छी मान्नुभयो जस्तो छ। मलाई त लेख्नै झ्याउ लाग्यो। उसको अन्तिम म्यासेज यही थियो, तर मलाई भने उसको कथा पढिरहन मन थियो। होइन होइन, पढिसकेँ, अरू पनि सुनाउनुहोस् न। मैले टाइप गरेर छोडेँ। केही मिनेटपछि उसलाई टाइपिङ भनेर देखायो र पालैसित म्यासेजहरू आउन थाले। हामी चारजनाको राम्रो ग्रुप बनिसकेको थियो, रबिन, अनु, गीता र म। हामी कलेज सकिएपछि पनि पशुपतितिर डुलेर हिँड्थ्यौँ। मृगस्थली वनमा अङ्गालोमा बेरिएर बसेका जोडीहरू देख्दा रबिन मपट्टि पुलुक्क हेर्थ्यो। मलाई भने ऊप्रति कुनै आसक्ति नै थिएन। अनु र गीतालाई भने हामीसँगै भइदिए हुने जस्तो लाग्थ्यो सायद। अनु बेला बेलामा मलाई भाउजू भन्थे, म रिसाउँदै गाली गर्थेँ। मभन्दा बढी त रबिन रिसाए जस्तो गरिदिन्थ्यो, तर म उसको मनमा छाएको खुसी र आशाहरू महसुस गर्न सक्थेँ। हामी चारैजना सधैँसँगै हुने भएर रबिन र मेरो मात्र दोहोरो कुराकानी भएको थिएन। घरमा हुँदा पनि म दाईहरूसँग हुने हुँदा फोन गर्न सम्भव थिएन, नत्र भने त उसले मलाई उसको मनको भावना व्यक्त गरिसक्थ्यो होला। म एउटी महत्त्वाकांक्षी केटी थिएँ। म राम्री थिएँ। म राम्री परिवारकी छोरी थिएँ। मलाई माया, प्रेम अनि सम्बन्धहरूभन्दा धन सम्पत्ति र पैसा ठुलो लाग्यो बादलजी। मैले रबिनको प्रेमको अपमान गरेँ। यति टाइप गरेर उसले आँसु बगिरहेको स्टिकर पठाए। मैले कुरा बुझिनँ, के कसरी रबिनको प्रेमको अपमान भयो र मलाई कौतूहलता बढ्यो। एक दिन अनु कलेज आइन, गीता आएकी थिए। ऊ पनि एउटा काम पर्यो भनेर दुईवटा क्लास पढेर घर फर्की। बाँकी थियौँ रबिन र म। क्लास सकिएपछि रबिनले एकछिन पशुपति घुमाउन भन्यो। मैले पनि हुन्छ भनिदिएँ। आर्यघाटको पारीपट्टि बसेर उसले मेरो आँखामा हेर्दै यतिन्जेल गुम्साएर राखेको भावना व्यक्त गरिदियो। तिमीलाई देखेको दिनदेखि नै म तिम्रो प्रेममा छु शर्मिला। आज ऊ त्यो मन्दिरभित्र बसेको शिवजीले सुन्ने गरी भन्छु, I love you. उसले मन्दिरतिर औँला देखाउँदै भन्यो। म जिल्ला परेँ। भगवान साक्षी राखेको मायाको अपमान गर्ने साहस ममा थिएन। खै कुन ताकतले अरायो। मसँग उसको लागि प्रेम थियो या थिएन, तैपनि उसको प्रेम स्वीकार गरिदिएँ। लभ यु टु, मैले निहुरिएर बोलेँ। खै केही सुनिनँ त मैले, उसले जिस्क्याउँदै भन्यो। भयो, नसुनेकै राम्रो, जाउँ अब। मैले अलि ठुलो स्वर गरेर बसिरहेको बेन्चबाट उठेँ। उसले हाँस्दै भन्यो, नरिसाउन, ल ल जाउँ। ऊ पनि उठ्यो। मनले नस्वीकारेको मान्छेको प्रेम स्वीकारेर मैले भविष्य जलाइरहेको थिएँ, त्यही तलको आर्यघाटमा जलिरहेको लास जस्तै। मेरा सपनाहरू ठुला थिए, चाहनाहरू झन् ठुला थिए। बिचरा गाउँबाट पढ्न भनेर आएर काठमाडौँ बसेको रबिनलाई मेरो चाहनाहरू पुरा गर्न त गाह्रै थियो होला। त्यही पनि ऊ मलाई खुसी बनाउन हर सम्भव उपाय गर्थ्यो। हामी हप्तै पछि फिल्म हेर्न जान्थ्यौँ। अनु र गीता पनि मिसिन्थे। खै कसरी गर्थ्यो कुन्नी, रबिनले सबै व्यवस्था मिलाउँथ्यो।
हाम्रा दिनहरू यसै गरी बितिरहे। घरमा बिस्तारै मेरो बिहेको बारेमा कुरा चल्न थाल्यो। थरीथरीका केटाहरूको कुरा आउँथ्यो। मलाई यस्तै मेरो परिवारलाई पनि मेरो रूप देखेर ठुलो महत्वाकांक्षा थियो। कुनै सम्पन्न व्यक्तिलाई नै बिहे गरेर दिने सोच थियो उहाँहरूको। उता रबिन मेरो प्रेममा पुरा पागल थियो। म भने रबिनसँग बिहे गर्ने सोच्नै सक्दिनथेँ। आफू जस्तै पढ्दै गरेको एउटा सामान्य मान्छेसँग बिहे गरेर खान र लगाउनकै सङ्घर्षमा जिन्दगी कटाउन सक्ने थिइनँ म। एकजना चिन जानकी दिदीले चितवनको एउटा केटाको कुरा लिएर आउनुभयो। उसको धन सम्पत्ति परिवार र पहुँचको बखान सुनेर हाम्रो परिवार दङ्ग पर्यो। फोटो हेरेर सबै दिदीका कुरा सुनिरहेको थिएँ। टन्न सम्पत्ति भएको परिवार हो। पढाइ लेखाइ दाइजो यताउतिको कुनै सरोकार छैन, मात्र घरलाई सुहाउने औधी राम्री बुहारी खोजेका हुन्। मैले पनि हतारिएर आफ्नै मान्छे पारौँ भनेर हाम्री शर्मिलालाई सम्झिएर आएको। चामल व्यापारी हो, बेला बेलामा काठमाडौँ पनि आउँछन्। त्यही बेलामा केटाकेटी भेटे पनि त हुन्छ नि। आजकलको जमानामा त यस्तै हुन्छ क्यारे। दिदीले हाम्रो परिवारमा आशा जगाइदिन्। मलाई मेरो परिवारको र त्यो फोटोको उज्यालो अनुहार अति नै प्यारो लाग्यो। सँगै रबिनको अँध्यारो अनुहार कुरूप लाग्न थाल्यो। शर्मिलाका लामा लामा म्यासेजहरूले मेसेन्जर भरिएको थियो। उसले अझै अगाडि लेखेकी थिए, बादलजी, म बिस्तारै रबिनलाई इग्नोर गर्न थालेँ। उसले कतै जाउँ भन्यो भने म बहानाहरू बनाउँथेँ। ऊ पनि त्यति कर गर्दैनथ्यो। उसको प्रेम शालीन थियो, तर म आफैलाई भने उसलाई किन त्यस्तो धोकामा राखिरहेँ भनेर पछुतो लागिरहे पनि व्यक्त गरिहाल्न गाह्रो भइरहेको थियो। चितवनको व्यापारी काठमाडौँ आएको छ भनेर सुनियो। एक दिन बिहान उठ्दा खाडको छेउमै दाई बसिरहनु भएको रहेछ। अर्को छेउमा त्यही बिहेको कुरा लिएर आउने दिदीलाई देखेँ। म जिल्ल परेँ। केटाहरू आउने कुरा छ, त छिट्टो छिट्टो तयार भएर बसै नानी। यति भनेर दाई बाहिर जानुभयो। म उठेर बाथरुम गएँ, नुहाएर आएँ। दिदी र म भएर लुगा लगायौँ। दिदीले साडी लगाइदिनु भयो, भाउजूले खानेकुरा पकाउनु भयो। लगभग 10 बजेतिर मात्र एउटा कार आएर घर अगाडि रोकियो। दिदीलाई फोन गरी गरी लोकेसन पत्ता लगाएर आएका थिए। दुईजना मान्छेहरू घरभित्र पसे। मेरो धड्कन जोड जोडले धड्किन थाल्यो। मैले ती मान्छेहरूका अनुहार नै हेर्न सकिरहेको थिइनँ। मेरा हातहरू डरले चिसा भएका थिए। जिउमा भने पसिना छुटिरहेको थियो। उनीहरू बैठक कोठाको सोफामा बसे। मैले भित्रको कोठाबाट अस्पष्ट आवाजहरू मात्र सुनिरहेको थिएँ, तर आवाज भने दिदीको धेरै सुनिन्थ्यो। केही बेरमा दिदी भित्र आइन्। जाउँ हिँड, बाहिर गएर बसौँ, डर मान्नु पर्दैन, चित्त बुझे त बिहे गर्ने हो नि। दिदीले मलाई डोर्याएर लगिन्। बाहिर भाउजूले चिया दिँदै हुनुहुन्थ्यो। मेरो अनुहारमा हेरेर आँखा झिम्क्याउँदै मुस्कुराउनु भयो। मलाई झन् धेरै लाज लागेर आयो। म पनि एउटा कुनाको सोफामा बसेँ। एकजना 50-55का ढाका टोपी लगाएका चाहिँ केटाको काका रे भनेर चिनाइयो, तर केटाकै अनुहारमा चाहिँ हेर्नै सकिनँ। सामान्य र प्रसङ्ग बिनाका कुराहरू हुँदै थिए। अब मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा भएन। कुरा बुझिहाल्नु भएको छ हजुरहरूले पनि। अब केटाकेटीहरूलाई कुरा गर्न देऊ, जिन्दगी बिताउने उनीहरूले नै हो क्यारे। मन परायो भने त कुरा सकिगयो नि, काका भन्नेले हाँसे मजाको पारामा बोले। भइहाल्छ नि, त्यसै गरौँ होला, मेरो दाइले पनि स्वीकार्नुभयो। दिदीले मलाई कोट्याएर भित्र कोठामा लैजानुभयो। म भित्र खाटमा बसेँ। एकछिनपछि केटा पनि भित्र आए। ल, अप्ठ्यारो नमानी मनमा लागेका सबै थोक सोध्नु है। दिदीले बिस्तारै ढोका ढप्काएर बाहिर गइन्। म डर र लाजले निलो हुन लागिसकेको थिएँ। हामी केही बेर मौन नै रह्यौँ। पढ्दैछौ है, उसैले कुरा सुरु गर्यो। हजुर, मैले सासले बोलेँ। यसो नजर उठाएर हेर्ने कोसिस गरेँ। केटो अलि बुढो जस्तो लाग्यो। बिहे गरेपछि त पढाइ रोकिएला नि, उसले कुरा थप्यो, तर मेरो मुखबाट आवाज निस्केन। परिवारले कर गरेको बिहेको लागि, फेरि उही बोल्यो। मैले होइन भनेर मुन्टो हल्लाएँ। मेरो पढाइ त धेरै अगाडि रोकियो, अहिले व्यापार गर्छु, सबै थोक राम्रो छ। बुढा बाआमा हुनुहुन्छ, उहाँहरूलाई आफ्नै बाआमा ठानेर मानिदिए पुग्छ। मलाई चाहिँ तिमी मन पर्यो, अब तिमीलाई केही सोध्नु भन्नु भए भन्दा हुन्छ। मलाई उसले किन यति धेरै उमेर हुँदा पनि बिहे नगरेको होला भन्ने जिज्ञासा पलायो, तर सोध्न सकिनँ। भर्खर 22 लागे कि मेरा लागि हेर्दै 30-35को केटा धेरै बुढो जस्तो लाग्यो।
म चुप बसेको देखेर उसैले भन्यो, ल ठिक छ, अहिले अप्ठ्यारो लागि घर परिवारसँग सल्लाह गरेर निर्णय गर्दा पनि हुन्छ, मैले खबर पाइहाल्छु क्यारे। यस्तो ठुलो निर्णय गर्दा सोच विचार गर्नुपर्छ। यति भनेर ऊ बाहिर निस्कियो। दिदी हतपत भित्र पसिन्। के भो कसो भो भन्ने कौतूहल त जागेर होला सायद। दिदी, केटा त बुढो जस्तो लाग्यो त नि, मैले भने। अब त्यस्तै हुन् नि धनी मानिहरू, पढाइसक्छन्, व्यापार सम्हाल्छन् अनि राम्री केटी नपाएसम्म बिहे गर्दैनन्। तर धेरै भए 30 पुगेको होला, त्यति त ठिकै हो नि, दिदीले स्पष्टीकरण दिइन्। उनीहरू गइसकेपछि परिवारको बैठक बस्यो। त्यतिको सम्पन्न कार चढेर आउने केटा पाए अरूको चाहियो र भने जस्तो भाव भाउजूले देखाउनु भयो। अलिकति परिपक्व मान्छे पनि चाहिन्छ, उमेरले खासै फरक पार्दैन भन्ने कुरा दाईको सुने। सबैको चित्त बुझेको थियो। मैले पनि परिवारलाई निराश पार्नुहुन्न भन्ने सोचेर हुन्छ भनिदिएँ। दिदी फुरुक्क परिन्। उनले त्यहीँबाट फोन गरिन्। धेरै लामो फोनको कुराकानीपछि दिदी मक्ख परेर बोल्न थालिन्। बेकारको खर्च किन गर्नु भनेर मैले त इङ्गेजमेन्ट नगरौँ, सिधै बिहे गर्ने भनेर भनिदिएँ। उनीहरूले पनि हुन्छ भनेका छन्। मेरा दाई भाउजूको अनुहार हँसिलो देखियो। दाईले त्यहीँबाट बाआमालाई पनि फोन गरेर सुनाउनु भयो। म कलेज जान छोडिसकेको थिएँ। रबिनसँग कुनै सम्पर्क थिएन। एक दिन अनु आएर सुनाई, रबिन त एकोहोरो भएको छ रे। यसरी केही महिनामै वास्ता व्यस्त नगर्ने हो भने बेकारमा किन उसलाई माया गर्छु भनेर ढाँटे कि तैँले? बरु सुरुमै माया गर्न सक्दिनँ भनिदिएको भए बिचराको त्यस्तो हालत त हुने थिएन नि। अनु मसँग जोकी। मैले गल्ती गरेँ। मैले त्यति बेला केही सोच्नै सकिनँ क्या। उसलाई मलाई बिर्सिदिनु भनेर सम्झाइदेन ल, मैले अनुलाई बिन्ती गरेँ। आफूले बिहे गर्न लागेको कुरा अझै सुनाउन सकिनँ उसलाई। सक्दिनँ म, आफै कलेज आएर सम्झन। ऊ अझै रिसाई। म त अब कलेज आउँदिनँ होला। किन र? त्यसै। अनुले जिल्ला परेर अनुहारमा हेरी। ऊ केही बेर बसेर गई। हाम्रा चिनाहरू मिलाइए। केही दिनमै बिहेको लगन तोकियो। मैले सबै साथीहरूसँगको सम्पर्क तोडेँ। बिहेको दिन पारेर सरोज प्लस शर्मिला लेखेको कारमा दुलहा आए। मेरा यादहरूमा पनि मेरा अतीत आएन। सरोजको सम्पन्नताको महल अगाडि रबिनको झुपडी सानो देखियो। चिल्लो कारको अगाडि कपनको मिनी बसमा झुन्डिएर कलेज आउने रबिन तुच्छ लाग्यो। जग्गेमा बस्दै गर्दा मैले आफूलाई संसारकै भाग्यमानी ठाने। नयाँ ठाउँ नौलो परिवेशमा दुलही बनेर जाँदै थिएँ। थोरै उमङ्ग र धेरै डरले मन चञ्चल भइरह्यो। थरीथरीका अनुहारहरू कोसेली, गहना इत्यादि लिएर दुलहीको मुख हेर्न आएका थिए। पहिलेकी भन्दा त अहिलेकी चाहिँ उत्पात राम्री रहेछ सरोजकी दुलही। कता कताबाट यस्तो सुने। मनमा ढ्याङ्ग्रो बज्न थाल्यो। आँखा तिरमिर भयो। होहल्ला र तामझाम अनि बिहेको रौनकमै पनि म लगभग बेहोस जस्तै भइसकेकी थिएँ। शर्मिलाका म्यासेजहरू एकपछि अर्को गर्दै आइरहेका थिए। मलाई बाहिरतिरको कुनै परवाह थिएन। म उसैको सत्य कहानीमा डुबिरहेको थिएँ। ऊ अझै लेख्दै थिए। खै मैले कसरी काटेँ त्यो पहिलो रात मलाई नै थाहा छैन बादलजी। मैले सुनेको त्यो अस्पष्ट कुराको बारेमा न त मेरो श्रीमानलाई सोध्न सकेँ, न त कानमा गुन्जिरहेको त्यो वाक्य भुल्न नै सकेँ। केही नबोली चुपचाप उनलाई आफ्नो शरीर सुम्पिएँ। भन्नलाई त सुहाग रातलाई दुई आत्माहरूको मिलनको रात भन्छन् क्यारे, तर त्यति बेला त्यहाँ त उसको आत्मा नै थिएन र मेरो आत्मा पनि मेरो मनसँगै कहीँ पर पर डुलिरहे झैँ लाग्थ्यो। केवल शरीरहरू मिलिरहेका थिए एउटा उत्कर्षसम्म मात्र। धेरै बोल्न नचाहने मेरा श्रीमान बेला बेला जोकिन्थे। मलाई अचम्म लाग्थ्यो। मैले सुनेको कुराबारे सोध्न पनि डर लागिरह्यो। नानी, यो अलि चाँडो रिसाउँछ है, ख्याल गर्नु, सासु आमाले सम्झाउनुहुन्थ्यो। नयाँ नयाँ दुलहीमा एक खालको समीप्यता र प्रेम हुनुपर्ने, तर हामीमा बोलचाल पनि निकै कम हुने गर्थ्यो। म अचम्मित हुन्थेँ के यी सरोज मलाई हेर्न आउँदा एकोहोरो बोलिरहने मान्छे नै हुन्। मेरो मनमा यति विघ्न कुराहरू छड्किन थाले कि लाग्यो मनको पिँध डढ्न मात्र बाँकी छ। असह्य भएर एक दिन सासु आमालाई डराई डराई सोधेँ, आमा, उहाँको व्यवहार एकदम अनौठो देख्छु, के भएको छ खासमा, नढाँटी भन्नुहोस् न ल। आखिर म पनि त यही घरकी सदस्य हुँ, उहाँकी श्रीमती हुँ। पहिला त सासु आमा जिल्ला परेर हेरिरहनु भयो र केही समयपछि खुइया गरेर बोल्न लाग्नुभयो।
अब के लुकाउनु नानी, तिमीलाई पाप गरियो, माफ गर। हामी बुढाबुढीले बुढेसकालको सहारा खोजेर तिमीलाई बुहारी बनाउने स्वार्थ राख्यौँ। खास कुरा के हो र आमा? मलाई छटपटी बढिसकेको थियो, अत्तालिएर सोधेँ। यसले मानसिक रोगको औषधि खाँदैछ नानी। कथा धेरै लामो छ, तिमीले सुन्ने धैर्यता राख्दैनौ सायद। भन्नुहोस् न आमा, अब यो मन अझै पिल्साएर राख्ने ताकत छैन। सरोज सानैमा लागु औषधको दुर्व्यसनी भएछ, हामीलाई थाहै भएन। पछि थाहा पाउँदा निकै ढिलो भइसकेको थियो। बाउले कति पिट्ने सम्झाउने गर्दा पनि नभएपछि उसलाई केही वर्ष सुधार गृह लगेर राख्यौँ। हाम्रा रातहरू मात्र होइन, दिनहरू पनि अन्ध्यारा थिए त्यति बेला। केही समयपछि फर्काएर घर ल्यायौँ। दुर्व्यसन छुटेपछि ऊ अर्कै खालको भइसकेको रहेछ, एकोहोरो खालको, जति बेलै टोलाइरहने। बिहे गरेपछि सुध्रिएला भनेर बिहे पनि गरिदियौँ। सधैँको दिगदारी र कहिलेकाहीँ कुटपिट सहन नसकेर बुहारीले छोडपत्र गरी। हामी बुढाबुढी धेरै रोयौँ। सम्पत्ति त जति पनि थियो, तर असली सम्पत्ति त सन्तान हुन्। हामीलाई त्यही सन्तानको सुख थिएन। आमा बोलिरहन्, मेरा आँखामा आँसुहरू छल्किरहेका थिए। मेरो जिन्दगी अन्ध्यारो लाग्दै थियो। बल्ल बुझ्दै थिएँ, सम्पत्ति त मैनबत्तीको उज्यालो मात्र रहेछ, असली घामको उज्यालो त मायाको रहेछ। एक्लो भएको छोरोलाई मनोचिकित्सकसँग जचायौँ। औषधि खान थालेपछि उसलाई सुधार हुन थाल्यो। बाउको व्यापारमा बोल्न थालेपछि धेरै नै सुध्रियो। अनि उही तिम्री दिदी पर्ने छिमेकी नानीलाई केटी खोज्न लगाएर तिमीसँग बिहे भयो। सासुआमाको अनुहारमा अपराध बोधको भाव देखिन्थ्यो। म रोइरहेँ, आफ्नो भाग्य धिक्कारिरहेँ। मलाई रबिनको याद आउँथ्यो। मैले रबिनकै आँसुको सावा ब्याज तिर्दैछु जस्तो लाग्थ्यो। दिनहरू बितिरहे। एउटा मन, आत्मीयता केही नभएको निर्जीव जस्तो मान्छे हरेक रात मसँग सुत्थ्यो। दिनभर काममा बोल्थ्यो, पैसा कमाउँथ्यो। उसले मलाई सुनले, सुविधाले र पैसाले बाँधेर राखिरह्यो, गाईबस्तुलाई दाम्लोले बाँधे जस्तै। मैले छोरो जन्माएँ, सरोजले छोरोलाई कहिले काखमा लिएन। मलाई मजदुरी गर्नेका बुढाबुढी हाँस्दै जिस्किँदै हिँडेको देख्दा पनि मनमा ईर्ष्या जागेर आउँथ्यो। बादलजी, समयहरू बितिरहे। म इन्टरनेटमा भुलेर आफूलाई बिजी राख्न खोज्थेँ। फेसबुक चलाउँदै जाँदा पुराना साथीहरू पनि जोडिँदै गए। मन फेसबुकमै रमाउन थाल्यो। छोरा स्कुल पठाएपछि म दिनभर नै फेसबुकमा रमाउँथेँ। हेर्दा हेर्दै एक दिन म अचम्मित भएँ। मलेसियामा सेक्युरिटी गार्ड गर्दै गरेको रबिनको फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। आँखाभरि आँसु जम्यो, मन भकानियो। फटाफट एक्सेप्ट गरेँ। उसँग च्याटमा बोल्छु भनेर हेरेँ। रबिन टाइपिङ भनेर देखायो। धेरै बेर कुरेँ। सायद उसले पनि केही लामो म्यासेज लेख्दै थियो। बादलजी, धेरै वर्षपछि रबिनलाई फेसबुकमा देख्दा मनमा छुट्टै उत्साह जागेको थियो। मेरो मनको मरुभूमिमा पश्चातापको मूल फुटिरहेको थियो। मनमा लाज थियो, तर पनि निकै धेरै कुराहरू सुनाउनु थियो रबिनलाई। रबिनको म्यासेज पाएँ फेसबुकमा। उसले लेखेको थियो, शर्मिला, आशा त थिएन जिन्दगीमा फेरि भेटिएला भन्ने, तर दैवको के इच्छा छ कुन्नी, फेरि भेट भयो। यत्तिका वर्षसम्म मन पत्थर बनाएर तिमीलाई भुलाएको थिएँ, सब व्यर्थ भयो। प्लिज रबिन, मेरो कुरा त सुन। म उसलाई सम्झाउने कोसिस गर्दै थिएँ। अब सुनेर के अर्थ र? जति बेला म तिम्रो कुरा सुन्न आतुर थिएँ त्यति बेला त तिमी कता हो कता गायब भएकी थियौ। मेरो मन कसरी भाँचियो होला, तिम्रो खोज खबर अत्तो पत्तो नपाउँदा म कति तडपिएँ होला, केही अनुमान गरेकी छेउ। प्लिज रबिन, मलाई माफ गर, ती बितेका कुराहरू हुन्। मैले तिमीलाई गरेको घातको सजाय आजसम्म चुकाइरहेको छु र अझै कति वर्षसम्म चुकाउनु पर्ने हो त्यसको निम्ति पनि तयार छु। म लज्जित बनेर भन्दै थिएँ। उसलाई मेरो कुराको कुनै परवाह थिएन। हुन पनि हो, म उसको अपराधी थिएँ। उसको कञ्चन प्रेमको हत्या गर्ने म एक हत्यारा नै थिएँ। ऊ लेखिरह्यो, तिम्रो बारेमा अत्तो पत्तो नपाउँदा म धेरै नै तडपेँ, पागल जस्तै बने। अनुबाट थाहा पाएँ तिमीले त बिहे गर्यौ रे। म छाँगाबाट खसे झैँ भएँ। सम्पत्तिवाला भेटेपछि तिमीले म जस्तो गरिबको दिल तोड्यौ, त्यही दिल जुन तिम्रै लागि धड्किन्थ्यो। बादलजी, मलाई रबिनको कुराले साँच्चै मनमा घोच्यो। हो, जुन दिल मेरै निम्ति धड्किन्थ्यो त्यही दिल म आफैले तोडेको थिएँ, त्यसैले त मलाई जिउन गाह्रो भइरहेको थियो। धन सम्पत्ति भन्ने कुरा ठुलो होइन रहेछ रबिन, माया प्रेम पो ठुलो रहेछ। तिमी भाग्यमानी छौ, तिमीसँग मायालु मन छ। यो कुरा थाहा पाउन मैले मेरो सिङ्गो जिन्दगीको मूल्य चुकाएँ।
मैले उसलाई सम्झाएँ, मसँग मायालु मन छ र थियो पनि, तर मेरी मनकी मायालु जो हिजो मसँग थिए ऊ त छैन नि। ऊ मसँग नहुनुको एउटै कारण मसँग धन सम्पत्ति थिएन। आज नियति हेर त, मसँग धन र मन दुवै छ, तर मेरी मायालु धेरै पर पुगिसकेकी छ। पर पुगेकी मायालु फर्किएर आई भने नि, खै मैले कुन जोसमा सोधेँ, होस पनि गुमाए सायद। जिन्दगीको यात्रा एकोहोरो हुन्छ शर्मिला, अगाडि बढिसकेकाहरूले छिचोलेको बाटो हेर्न मात्र सक्छन्, फेरि फर्किन सक्दैनन्। मैले आँसु खसेको स्टिकर टाँसेँ। मेरो भाग्यमा माया लेखिएको रहेनछ, म एउटी घृणाकी पात्र हुँ। म रोइरहेँ। रुँदा रुँदै यति लेखेँ, तिम्रो लागि मेरो मनमा मेरो अस्तित्व रहन्जेल प्रेम रहनेछ, तर तिमी यात्रामा यति अगाडि बढिसक्यौ कि सँगै यात्रा गर्छु भनेर तिमीलाई पछ्याउनु पाप हुनेछ। कैयौँ वर्षदेखि मनमा कैद यादका अपराधीहरू आज रिहा भएका छन्। मन हल्का भएको छ। सायद अब हामीले पुराना कुराहरू कोट्याउनु पनि हुन्न शर्मिला। तिम्रो जिन्दगी सुखमय होस्। लभ यु फरएभर, bye. उसले यति लेखेर चुप लाग्यो। मेरो मन बेसरी रोयो। उसलाई जवाफ दिन खोज्दै थिएँ, तर म्यासेज गएन। उसले मलाई ब्लक गरिसकेछ। ऊ मेरो मन गरुङ्गो पारेर आफ्नो मन हल्का बनाएर गएको थियो। धेरै पछिसम्म पनि शर्मिलाको म्यासेज आएन। मन भारी भएर आयो। मान्छेहरूलाई नियतिले पनि के के खटन खटाउँदो रहेछ भनेर अचम्ममा परेँ। उसलाई फोन गर्न पनि आँट आएन। त्यसपछि के भयो, अहिले ऊ के गर्दैछ सबै सोध्न मन भयो। भोलिपल्ट बेलुकी शर्मिलालाई अनलाइनमै देखेँ। हेलो, म आफैले बोलाएँ। तपाईँले पनि च्याटमा बोलाउने फुर्सद त पाउनु हुँदो रहेछ नि त, उसले थोरै खिसी गरी। म भन्दा उमेरले केही वर्ष जेठी नै हो शर्मिला। म त्यही अनुसारको सम्मान गरेर बोल्थेँ उसँग, तर ऊ भने जिस्किन खोज्थे। मैले चाहिँ किन फुर्सद नपाउने हो र, मैले जवाफ फर्काएँ। होइन, गर्लफ्रेन्डसँग बिजी हुनुहुन्छ कि भनेर नि। ऊ जिस्की। अब नभएको गर्लफ्रेन्डसँग कसरी बिजी हुनु र? के रे, साँच्ची नै गर्लफ्रेन्ड छैन त उसो भए? छैन के छैन? कसम? ह्या, तिम्रो कसम। मैले तिमी भनिदिएँ। उसले खासै मन दुखाइन, बरु फुरुक्क परी। किन नभएको त? ऊ अझै जिस्किरही। तिमी जस्ती नभेटेर। मैले पनि जिस्काइदिएँ। म जस्ती मायाको मूल्य नचिन्नलाई त भेटे पनि कहिले प्रेमिका नबनाउनुहोस्। ऊ दुखी बनी। तर अहिले त तिमीलाई जति कसलाई थाहा होला त प्रेमको मूल्य। मैले थोरै खुसी बनाउन खोजेँ। हजुर हो नि, तर के गर्नु, मसँग धन सम्पत्ति सबै थोक छ, तर पनि प्रेम किन्न सक्दिनँ बादलजी। अब आफ्नै छोरोलाई प्रेम दिनुहोस्, परिवार श्रीमानलाई माया बाँड्नुहोस्, जिन्दगी यसै सुन्दर हुनेछ। आफूसँग भएको कुरामा सन्तुष्ट नभए जिन्दगी कठिन हुन जान्छ, मैले सम्झाएँ। सिरियस कुरा गर्दा मैले तपाईँ नै भने, यस्तो जिन्दगी त हुनुभन्दा नहुनु बेस। के मैले चाहिँ माया पाउने अधिकार छैन? के मैले चाहेको मान्छेबाट प्रेम पाउने अधिकार छैन? तपाईँ कस्तो प्रेम चाहनुहुन्छ र? रबिन त टाढा भइसक्यो होला, सायद कन्ट्याक्ट पनि छैन होला। रबिन त एउटा अतीत थियो, उसले त मलाई प्रेमको अर्थ सिकाएर गयो, तर एकजना छ जसले मेरो मनको आवाज सुन्न सक्छ, मेरा व्यथाहरू आफ्नै असरी लेख्न सक्छ। ऊ अडी। को हो र त्यो मान्छे? मैले प्रश्न गरेँ। हजुर, उसले मेरो नाम लिई। के गर्नु पर्यो र मैले? मेरो प्रेम स्वीकार गर्नुहोस् न प्लिज। म अचम्ममा परेँ। एउटी 35 वर्षकी आइमै म जस्तो 25-26 वर्षीय एउटा कलिलो केटासँग प्रेम प्रस्ताव गर्दै थिएँ। के यो सम्भव छ र? किन छैन र? के प्रेमलाई उमेरले छेक्छ र? उसले जिद्दी गरी। अह, छेक्दैन थियो यदि तिमी अविवाहित थियौ भने। अब त समाजले छेक्छ, धर्म र नैतिकताले छेक्छ। म डिभोर्स गरौँला नि त, करोडौँको सम्पत्ति मेरो भागमा पर्नेछ, जिन्दगी सुखसँग बित्नेछ बादलजी। म दङ्ग परेँ। उसले प्रेमको अर्थ अझै बुझेकी रहेनछ। म सुरेश बादल नै ठिक छु, मलाई अर्को शर्मिला बन्नु छैन। जसरी शर्मिलाले पैसाको लोभमा आफूभन्दा पनि पाको उमेरको विवाहितसँग बिहे गरेकी थिए, म त्यो गल्ती दोहोऱ्याउन चाहन्न, बुझ्यौ? ऊ धेरै बेर मौन रही। निकै बेरपछि एउटा म्यासेज आयो। मैले प्रेमको अर्थ कहिल्यै थाहा पाइनँ। प्रेम सित्तैमा आफ्नै वरिपरि आइरहेको थियो। म भने पैसाको बलमा किन्नलाई परपरसम्म दौडिरहेँ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, जिन्दगीमा पहिलोचोटि साँचो प्रेम तपाईँलाई नै मन पराएर गरेँ।
लेख्नु भएको रहेछ भने म यहाँको लेखाइमा मेरो कथाको आशा गरिरहनेछु। हजुरको नामसँग मेरो नाम जोडेर एउटा मिलनको काल्पनिक भए पनि कथा लेखिदिनुहोस्। सधैँ प्रेम गरिरहनेछु। Bye bye, I love you forever. यति लेखेर ऊ बिदा भई। उसले पनि रबिनले झैँ फेसबुक डिएक्टिभेट गरी। उसलाई कहिल्यै फोन पनि गरिन। सायद अर्को आइडीबाट यो कथा पढिरहेकी छे कि। साथ। उसलाई सन्चो छैन क्या, प्लिज उसलाई बस्न दिनुहोस् न। त्यो मिठासपूर्ण बोलीले उनले आग्रह गर्दा नै हुँदैन सायदै कसैले भन्थ्यो होला। माइक्रो बसको सिटमा बसेका सज्जनले सुरुक्क सिट छोडिदिए। मेरै छेउमा उभिएकी उनले मतिर फर्केर मुस्कुराउँदै सिटमा बस्न इसारा गरिन्। डन्डीमा समाएर यात्रा गरिरहेको मलाई सिटमा बसिहाल्न लाज लागेर आयो। म बस्न चाहिनँ। बस न के बस, तिमीलाई सन्चो छैन, यसरी उभिँदा गाह्रो हुन्छ, उनले कर गरिन्। भर्खर ज्वरो आएर सन्चो भएको म त्यसमाथि अलि पहिले खुट्टा पनि भाँचिएको उनलाई राम्रैसँग थाहा थियो। उभिँदा असहज त थियो नै, तैपनि उनको अघि कमजोर ठहरिन चाहन्नथेँ। म सिटमा बस्न चाहिनँ। मलाई हीनताबोध महसुस हुँदै थियो। उनले कर गरिरहन्, तर पनि मैले आफ्नो ढिपी छाडिनँ। होइन के, तिमी नै बस, मैले उनैलाई कर गरेँ। हेत्तेरिका, तिमी बस न भन्या, तिमीलाई अप्ठ्यारो हुन्छ, उनी आँखा तर्दै बोलिन्। माइक्रोमा सकसले उभिएकाहरू हामीलाई जिल्ला पारेर हेरिरहेका थिए। खाली सिटमा बस्न पनि तिमी तिमी भन्दै हानाथाप गरिरहेका थियौँ हामी। मैले आफू नबसेर उनलाई नै त्यो सिटमा बसाइ छाडेँ। उनी मसँग रिसाएको जस्तो नखरा पार्दै सिटमा बसिन्। मलाई पनि उनले कर्के नजरले आँखा तरेको र नाकका पोरा फुलाएर हेरेको देख्दा छुट्टै आनन्द लाग्यो। उता अघि मलाई दया गरेर सिट छोडिदिने सज्जन मेरै छेउमा उभिएर यात्रा गरिरहेका थिए। उनी मलाई घुरेर हेरिरहेका थिए। आफ्नो लागि भनेर छोडेको सिटमा म बसिनँ, त्यसैले लाजले मैले भने उनको अनुहारमा हेर्नै सकिनँ। यसरी सँगसँगै कलेज आउने जाने हामीहरूको घर पनि नजिक नजिक पर्दथ्यो। सधैँको भिड माइक्रोबसका कारण आउन जान सास्ती नै पर्दथ्यो। कहिलेकाहीँ त हामी हिँडेरै पनि यात्रा तय गर्थ्यौँ। भाँचिएर बल्ल बल्ल जोड्न लागेका मेरा खुट्टाहरू माइक्रोमा उभिँदा दुखिरहन्थे भने हिँड्दा पनि चाँडै नै गलिहाल्थे। हिँड्दाखेरि बेला बेलामा मलाई थकाइ मार्नु पर्थ्यो। उनी पनि मलाई सँगै बसेर कुर्थिन्। म खुट्टा भाँचिएर अस्पताल बस्दा मेरा नोटहरू उनैले बनाइदिएकी थिइन्। मेरा प्र्याक्टिकलका फाइलहरू उनैले गरिदिन्थिन्। उनको साथ र सहयोगले मैले कलेज मिस गरेको थिइनँ। कहिलेकाहीँ अस्पतालमा गएर पनि दिनभर मसँग गफ गरेर बोर हुन दिएकी थिएनन्। मलाई टोयलेटसम्म पनि काँधले थामेर लगिदिन्थिन्। यसरी माया प्रेम र सान्त्वना पाइरहँदा त चोट पनि निको नभइदियोस् जस्तो लाग्ने रहेछ। बिरामी बनेरै सुतिरहँ जस्तो लाग्दो रहेछ। तर पनि म चाँडै निको भएको थिएँ। म उनको सहयोग बिना अपूर्ण थिएँ भने उनी नै मेरो लागि सम्पूर्ण थिइन्। मेरो नजरमा उनीप्रति जति प्रेम थियो त्योभन्दा बढी आदर थियो, सम्मान थियो। ओए, म गएँ ल, भाडा दिएर जान्छु। मैले हस् भनेर टाउको हल्लाएँ। उनले बाई भनेर हात हल्लाइन्। बिहान मैले भाडा दिएको थिएँ, सायद त्यसैले अहिले उनले दिए कि। उनी माइक्रोबाट झरेर घरतिर जाँदै गरेको मैले झ्यालबाट हेरिरहेँ। करिब 100 मिटर वरपर घर भएका छिमेकी थियौँ हामी। जिन्दगीमा हामीहरूमा हुने गरेका संयोगहरू सम्झिँदा पनि अचम्म लागेर आउँछ। यति नजिक घर हुँदा पनि हाम्रो पहिले कहिले भेटघाट र चिनजान थिएन। कैयौँ पटक बाटोमा जम्काभेट भयो होला, कुम ठोकियो होला, आँखाहरू पनि जुधे होलान्, तर कलेजमा पहिलोचोटि भेट्दा मात्र मन तरङ्गित भएको थियो। कलेजको पहिलो दिन हतारिँदै कक्षामा पसेको थिएँ। क्लास सुरु भइसकेकोले चुपचाप नै लास्ट बेन्चमा बस्न पुगेको थिएँ। बीचबाट सुनेको लेक्चरको मेलो न मेसो भएको थियो। मलाई सरको लेक्चरभन्दा बढी त क्लासका अन्जान चेहराहरूलाई पढ्न मजा आउन थाल्यो। मेरो बेन्चको विपरीत लहरको पहिलो बेन्चमा बसेर ध्यानमग्न भएर सुनिरहेकी चस्मा लगाउने गोरी केटीमा गएर नजर ठोकिए। त्यो उनी नै थिइन्। म कहिल्यै कलेज समयमा पुग्दैनथेँ। अलमल गर्दा गर्दै सधैँ ढिलो हुने गर्थ्यो।
यस कारणले म सधैँभरि सर म्यामहरूको गालीको शिकार बन्थेँ। सदा झैँ एक दिन म ढिलो पुगेको थिएँ। सर पढाइरहनु भएको रहेछ। May I come in sir? मैले ढोका यसो उघारेर सोधेँ। आउनुहोस् हजुर आउनुहोस्, सरले व्यङ्ग्यको भावमा बोलाए। म लाज मान्दै आफ्नो बेन्चतिर लम्कँदै थिएँ। छोराछोरीलाई स्कुल पुर्याएर आउँछौ कि के हो, सधैँ ढिला गर्छौ त बा, सरले अझै जिस्काए। सबै साथीहरू गल्ला हाँसे। म कान रातो बनाएर बसेँ। मैले उनीलाई हेरेँ। उनी पनि गोरो मुहार रातो हुने गरी हाँसिरहेकी थिइन्। मलाई उनको हाँसो यति मन पर्न थाल्यो कि उनको हाँसोको लागि म हरेक दिन मजाकको पात्र बनिरहन तयार थिएँ। खासै केटीहरूसँग परिचय र घुलमिल भइसकेको थिएन। केटाहरूसँग भने हाई हेलो चलिसकेको थियो। सधैँ ढिलो आउने, आउने बित्तिकै क्लासमा हाँसो ठट्टाको माहौल बन्ने हुनाले म रहस्यमय पात्र थिएँ क्लासमा। यसै कारण होला उनी पनि मलाई ध्यान नदिए जस्तै स्वाङ पारेर मलाई हेरिरहेकी हुन्थिन्। मैले पुलुक्क उनलाई हेरिरहँदा उनी लाज मानेर नजर लुकाइहाल्थिन्। मलाई उनीसँग नजिक हुन मन लाग्थ्यो, तर बोलिहाल्ने माहौल मिलिसकेको थिएन। अरूलाई सामान्य लाग्ने उनको मुहारमा म बेग्लै आकर्षण पाउँथेँ। चस्माभित्रै पनि सुन्दर देखिने गहिरा र प्रेमिल थिए आँखाहरू। त्यसैमाथि थिए त्यसै मिलेका मिलाउनै नपर्ने आँखी बाउँ। क्रिम पाउडर कहिले लगाउने नपर्ने अनुहारमा श्रृङ्गारको नाममा हुन्थ्यो त केवल गुलाबी ओठमा हरपल सजिरहने मन्द मुस्कान। तिम्रो कपी ल्याउन ल। क्लास सकिएपछि मैले उनको छेउमै गएर मागेँ। उनी जिल्ला परेर मेरो अनुहारमा हेरिरहन्। म ढिलो आएँ, सरले के के पढाउनु भयो थाहै भएन, म घर लगेर सार्छु नि ल। उनले मुसुक्क मुस्कुराएर कपी दिन्। सायद सोचिन् होला क्लासभरि त्यत्तिका साथीहरू छन्, अझै नजिकै केटाहरू पनि साथी थिए, तर मैले उनकै कपी किन मागेँ होला। मलाई त उनीसँग नजिक बन्नु थियो, उनीसँग साथी बन्नु थियो। यो पनि उनले बुझिन् कि उनको कपी समाउँदा नै मन चञ्चल भइरहेको थियो। आहा, कति सुन्दर हो कपी पनि, आफू जस्तै गरी चिटिक्क पारेर सजाइएको। मान्छे जति फुच्ची थिए त्यति नै फुच्ची कपी र नाम पनि त्यति नै छोटो र फुच्ची थियो अन्जु। बेलुकी माइक्रो कुर्ने ठाउँमा उभिरहँदा उनी पनि नजिकै आएर उभिन्। तिमी कता जाने हो र? मैले उनीतिर फर्किएर सोधेँ। नेपाल टार। लौ, कता नि नेपाल टार? एनआरएन कलेजभन्दा अलि अगाडि। हैट हो र? मलाई अचम्म लाग्यो। हो त नि, तिमी पनि त्यतै हो र? उसले पनि अचम्म मानेर सोधी। म पनि अलि अगाडि नै हो, सेतमती पुलभन्दा थोरै ओर बस्छु त। त्यत्तिकैमा नेपाल टारको माइक्रो आयो। हामी दुवैजना माइक्रो चढ्यौँ। लास्टको सिट खाली नै रहेछ, त्यहीँ बस्यौँ। भर्खर भर्खरको चिनजानीले गर्दा होला सामान्य र औपचारिक कुराकानी नै भयो। नेपाल टार पुगेपछि उनी ओर्लिन्। उनले मेरो पनि भाडा दिएर गइन्। 100 मिटर परको अर्को स्टपमा म ओर्लिएँ। मेरो घरबाट उनको घर देखिन्थ्यो। भोलिपल्ट बिहान कलेज टाइममा म निस्केँ। उनको घरतिर हेर्दा उनी बाहिर गाडी कुरिरहेकी थिइन्। मैले हात हल्लाएँ, उनले पनि हात हल्लाइन्। म उनी भएतिर गएँ। त्यतिकैमा माइक्रो आइपुग्यो। हामी दुवैजना सँगै कलेज गयौँ। सँगै आउने जाने सिलसिला चल्यो। म उनलाई भित्रभित्रै एकहुरो मन पराउन थालेँ। उनीसँग भेट नहुने हुँदा मलाई बिदाईका दिनहरू साह्रै कष्टकर लाग्थे। नजिक नजिक घर भएकोले भेटिहाल्न त सम्भव थियो, तर घर परिवारले के के सोच्ने हुन् भन्ने डर लाग्थ्यो। मलाई कलेजमा पनि उनी केटीहरूकै ग्रुपमा बस्ने हुँदा समय बिताउन कठिन हुन्थ्यो। मेरो लागि त उनीसँग आउने जाने माइक्रोबसको समय नै अति स्वर्णिम लाग्थ्यो। उनीलाई हेर्दा माया प्रेममा फसेकी जस्तो लाग्दैनथ्यो। उनको सिउँदो जस्तै मन पनि खाली छ भनेर म ढुक्क थिएँ। सिँगार बिनाको सुन्दर मुहारले मन पनि कञ्चन भएको सङ्केत गर्दथ्यो। हामी बेला बेलामा जिस्किन्थ्यौँ। ऊ मेरा मजाकहरू सुनेर अटास हाँसिदिन्थे। म झन् प्रोत्साहित भएर नाना भाँती कुरा गरेर उनीलाई हँसाइरहन्थेँ। तिमी किन यति ढिला गर्छौ निर, जहिले कुर्नुपर्छ मैले। मलाई कुर्दा कुर्दा हैरान भएर एक दिन अन्जुले सोधी, अब तिमी पो मम्मी बाबासँग बस्छौ त, आफू त एक्लै बसेको मान्छे, मम्मी बाबा पनि गाउँमा हुनुहुन्छ, पकायो माझ्यो गर्दा यस्तै त हो नि। मैले पनि आफ्नो व्यवस्था सुनाएँ। अब बिहे गर त्यसो भए, अनि बल्ल टाइममा खाना पाउँछौ। अनि मैले पनि धेरै कुर्नु पर्दैन, टाइममा आइपुग्छौ कलेज। ऊ जिस्की। अनि तिमी चाहिँ ढिलो होलाउ नि त कलेज जानलाई। मैले पनि घुमाउरो कुरा गरेँ। म चाहिँ किन ढिलो नि? उसले उत्सुकतापूर्वक सोधी। अब तिमीले मलाई खाना खुवाएर कलेज पठाउँदा त तिमीलाई ढिलो हुन्न त? म आँखा झिम्काएर हाँसेँ। ओ हेलो, म तिमीसँग बिहे गर्दिनँ है, बाइ the way, मेरो आफ्नै बोयफ्रेन्ड छ। उसले निधार खुम्च्याएर बोली।
म हाँसिरहेँ, तर मनमा कता कता बिज्यो। उसको बोयफ्रेन्ड छ भनेर मलाई एक रत्ती पनि विश्वास लागेन। मैले हाँस्दै भने, को हो नि तिम्रो बोयफ्रेन्ड? मैले जिस्काएँ। म ढुक्क थिएँ, ऊ सिङ्गल छे। संसारमा ऊ मेरै निम्ति आएकी हो, नत्र त यति फराकिलो दुनियाँमा किन त नियतिले उसलाई मेरै नजिक ल्याएर छोडिदियो त? किन चिनायो त भाग्यले हामीलाई? अनि किन जुराइदियो त सधैँभरि सँगै हिँड्ने एउटै बाटो? सायद जिन्दगीको यात्रा पनि सँगै तय गर्नु छ। म यस्तै सोचिरहेँ। पख, अहिले छैन, म भोलि नै देखाउँछु फोटो नै। उसले प्रेमी नभएर नै टारी भनेर म ढुक्क भएँ, नत्र त यही हो भनेर सिधै फोटो देखाउँदा भइहाल्थ्यो नि। मेरो फोटो भोलि फेसबुकबाट डाउनलोड गरेर ल्याउन खोजेकी होला लाटी। मैले आँखा झिम्काएर हाँसेँ। हरे शिव, मेरो मोबाइल अफ भएर मैले आज मम्मीको मोबाइल बोकेर आएकी छु। भोलि मेरै मोबाइलमा देखाउँला फोटो। लौ लौ, दाइको फोटो देखाएर बोयफ्रेन्ड हो भनेर चाहिँ नभन्नु नि। म हाँसेँ। पापी, उसले प्याट्ट ढाडमा हिर्काई। साँझ गाडीबाट उत्रिएपछि ऊ मेरो नजरबाट ओझेल पर्थे, तर परको नागार्जुन डाँडाबाट उदाउने जुन जस्तै गरेर ऊ मेरो कल्पनाको आकाशमा छाउँथे। मलाई उसले चस्माबाट आँखा पल्टाएर हेरेको याद आउँथ्यो। जिब्रो टोकेर हाँसेको र बेला बेलामा मेरो कुममा हिर्काएको सम्झेर आनन्द लाग्थ्यो। हामी राम्रो साथी थियौँ। मेरो मनमा उसको लागि झन् धेरै कुराहरू थिए। मित्रताभन्दा बढी प्रेम थियो। मैले मजाको मौका छोपेर प्रेम उजागर गरेँ, तर उनले आफ्नो प्रेमीको कुरा गरेर मलाई पन्छाउन खोजिन्। भोलिपल्ट ऊ नजिक जाँदा ऊ मोबाइल चलाइरहेकी थिए। मलाई देख्न साथ मेरो नजिक आएर मोबाइलको स्क्रिन मेरो आँखामै टालिने झैँ गरी केही देखाइन्। मैले आँखा अलि पर पारेर हेरेँ। म चकित भएँ। मेरा खुट्टाहरू कामे, बोली फुत्किएन। एउटा केटासँग अँगालो मारेको फोटोमा अन्जु थिए। केटाले उसको गालामा चुमिरहेको थियो। मेरो गालामा भने चिटचिट पसिना आइसकेको थियो। हेर त कस्तो लाग्यो हाम्रो जोडी, उसले मुस्कुराउँदै मेरो अनुहारमा हेरी। मलाई मनमा डढेलो लागे जस्तो महसुस भयो। भतभती पोल्यो। म निच्च परेर झुटो मुस्कान मुस्काएँ। माया गर्नेहरूले र आफ्नाहरूले त आँखैमा पीडा दिन्छन् रे, तर ऊ त पराई थिए। सायद मेरो ओठको झुटो मुस्कानमै दङ्ग परी होला। राम्रो रहेछ केटा, अमिलो मनबाट यति शब्द निस्के। अरू पनि हेर्छौ, कति राम्रो राम्रो छन् हाम्रा फोटाहरू। उसले मोबाइलको ग्यालरी सार्न थाली। भयो, पर्दैन, जाउँ कलेज, ढिला भो। मेरो आवाज भाँसिएको थियो। मैले गुटुक्क थुक निलेँ। क्लासमा फर्स्ट बेन्चमा बस्ने अन्जु लास्ट बेन्चमा बस्ने मेरो मनको नजिकै हुन्थे। आज कता कता ऊ टाढा भएकी थिए। लाली चढेको उसको गालामा मैले पराईको ओठको छाप देख्न थालेँ। दिनहरू बितिरहे। म उसँग पहिले जस्तो खुल्न सकिनँ। सधैँ सँगै आउने जाने हामी आकल झुकल मात्र सँगै हुन्थ्यौँ। कता हराएको हो कि तिमी? न त आउने बेला भेट हुन्छ, न त जाने बेला। कलेजमा पनि बोलचाल छैन त। के गर्न थाल्यौ आजभोलि? के अर्कै गर्लफ्रेन्ड बनाएर बिजी हुन थाल्यौ? एक दिन कलेजको ग्राउन्डमा उसले सोधी, अर्कै गर्लफ्रेन्ड रे? पहिला पनि को थियो र मेरो? म के त, म तिम्रो साथी होइन र? म केटी पनि अनि तिम्रो साथी पनि भइन त गर्लफ्रेन्ड? ऊ हिही गरेर हाँस्न थाली। मलाई उसको मजाक चित्त बुझेन। म चुपचाप उसको अनुहारमा हेरिरहेँ। मेरो एकोहोरो र अव्यक्त प्रेममा उसले निर्मम प्रहार गरी। म छातीलाई फलाम बनाएर थापिरहेँ। ओए, के भो तिमीलाई, हाँस्दा पनि हाँसेनौ त? माया नपाउनेहरूले त हाँस्नलाई मुस्कान पनि पाउँदैनन् अन्जु। के रे, कसरी माया पाएनौ र तिमीले? यति धेरै माया गर्ने म छु नि त। के मलाई बेस्ट फ्रेन्ड मान्दैनौ र तिमीले? उसले मलाई दुविधामा पारी। मनले त उसलाई प्रेमिका नै मानेको थियो। जीवनसाथीको सपना देखेकीलाई त्यो सपना जलाएर साथी मात्र बनाउँछु भन्नु जति गाह्रो केही रहेनछ जिन्दगीमा। तर म त गाह्रो नै सजिलो मान्ने मान्छे थिएँ। मैले मुन्टो हल्लाएँ। Thank you यार। उसले मसँग हात मिलाई। मैले पनि सुस्तरी उसको हात समातेँ। हाम्रा हातका रेखाहरू केही सेकेन्ड जोडिए अनि अलग भए। सायद उसँग टाँसिन खोजेको मेरो मन जस्तै गरी। ऊ जति बेला पनि उसको बोयफ्रेन्डको गुणगान सुनाउँथे। सागरले यसो भन्छ, सागरले उसो भन्छ, आज सागरले यसो गर्यो उसो गर्यो, यस्तै यस्तै। म चुपचाप सुनिरहन्थेँ। तिमी त आजकल पुरै चेन्ज भयो है। मेरो फुङ्गा उडेको र टोलाइरहने अनुहार हेरेर ऊ सोधी, किन र? केही बोल्दैनौ नि त? अरूलाई हँसाइरहने मान्छे आफू पनि हाँस्न छोडिसक्यौ।
साँच्ची कसैलाई मन पराउँछौ कि के हो? को हो त्यो भन त, म कुरा गरेर फकाइदिन्छु बरु। साथीको लागि त यति गर्न सक्छु कि? मैले भने, सक्दैन अन्जु। भनेपछि कुरा बुझियो, कोही त पक्कै रहेछ। ल भन त, म फकाइदिन्छु उसलाई। सक्छु के, बेस्ट फ्रेन्ड भएपछि त यति गर्न सक्दिनँ र? मैले भनेपछि उसले नै भन्ने नसक्ने पारिदिन्छु। उसले फुर्ती साथ बोली, सोचेर बोल है एकचोटि, जिन्दगीमा आफ्नै मनलाई फकाउन जति गाह्रो केही हुन्न अन्जु। के रे, के भनेको बुझिनँ मैले। भयो छोडा, नै भन न के, तिमीले आफूलाई फकाएर मनाउन सक्छौ र? तिमी नै भन्न सक्छौ र? मेरो मुटु ढक्क फुल्यो। मैले मेरो अव्यक्त प्रेम उजागर गरिदिएँ। उसले हाँस्दै भनी, आज बल्ल यतिका दिनमा मजाक गर्यौ तिमीले। उसले अझै विश्वास गरिन। मैले मजाक गर्न छोडिसकेँ अन्जु, आफ्नै मनको भावनाको मजाक बनाउने पाप गर्न सक्दिनँ म। मैले मन पराएकी तिमी नै हौ। अब के तिमी आफ्नै मनलाई मैले प्रेम प्रस्ताव गर्दा नाइ नभन्ने गरी फकाउन सक्छौ र? मेरा आँखा रसिला भए। तिमीलाई थाहा छ त मेरो प्रेमी छ। उसका आँखाहरू पनि भिजेका थिए, या मेरा रसिला आँखाले त्यस्तो देखेँ मैले थाहै पाइनँ। त्यसैले त भनेको नि तिमीले केही गर्न सक्दैनौ मेरा लागि। मैले बग्न लागेको आँसु लुकाउन अर्कोपट्टि फर्केँ। ओए म गएँ ल, पछि कुरा गरौँला। यति भनेर ऊ गई। सायद ऊ पनि आँसु लुकाउन चाहन्थे। अन्जुको म प्रतिको व्यवहारमा परिवर्तन आउन थाल्यो। ऊ मलाई धेरै नै केयर गर्थे, मलाई सोधिरहन्थे, मलाई खोजिरहन्थे। तिमी जस्तो बेस्ट फ्रेन्ड त कहिले पनि पाउँदिनँ होला मैले, ऊ मलाई यही भन्थे। म पनि ऊ जस्तो साथी पाएर आफूलाई भाग्यमानी ठान्न थालेँ। उसलाई जीवनसाथी बनाउन नपाउनु मात्र मनमा खड्किरहन्थ्यो। हेर न, मलाई सागरले दिएको गिफ्ट। उसले मलाई हातमा बाँधेको घडी देखाई, जो चाहिँ ढिलो आउँछ भनेको बेला कहिले आउँदैन, जति बेला पनि कुरा आउँछ उसैले घडी गिफ्ट दिन्छ भन्या। ऊ रिसाए जस्तो स्वाङ पार्थे, तर मलाई भने सागरको नाम सुन्न साथ मन चसक्क हुन्थ्यो। बरु तिमी जस्तो साथी नै धेरै ठिक, आजकल कमसेकम टाइममै आइपुग्छौ नि त। उसले मलाई फुरुक्क पारी। उसलाई के थाहा उसको जिन्दगीमा म कति ढिलो आइपुगेँ। सायद सागर मभन्दा धेरै नै छिटो थियो, ऊ टाइममै पुगेको थियो। मैले सागरलाई भेटेको त थिइनँ, तर अर्कै कलेजमा पढ्छ भनेर अन्जुले सुनाउँथे। नियतिले पनि कस्तो खेल खेलिदिन्छ। मनकी मायालाई भेटाउन त भेटाइदियो, तर मेरो व्यवस्था बस छुटेको यात्रु जस्तै थियो। मेरो मन एक्लै एक्लै भौतारिरहन्थ्यो। अन्जु मलाई अति नै केयर गर्थे। मलाई लाग्थ्यो अन्जुको म प्रतिको व्यवहार केवल सहानुभूति मात्र थियो। हामी माइक्रोबसमा उभिएर झुन्डिएर खाँदिएर यात्रा गर्थ्यौँ। मलाई एउटा बाइक भइदिए हुन्थ्यो जस्तै लाग्थ्यो। बाइकको पछाडि अन्जुलाई राखेर ठाउँ ठाउँमा घुमेको कल्पना गर्थेँ। मलाई ऊ अरू कसैको प्रेमिका हो भने पनि कुनै परवाह थिएन। बस उसँग केही पल मात्र सँगै हुन पाए पनि मन त्यसै त्यसै फुरुङ्ग हुन्थ्यो। एउटा बाइक त नलिई भएन। एक दिन कठिनसँग माइक्रोबसमा यात्रा गरेपछि मनबाट आवाज आयो, हो हो लिउ न, मलाई पनि क्या सजिलो हुने थियो, म सधैँ तिमीसँगै आउन जान पाउँथेँ। उसले यति भनिदिँदा मनले सङ्कल्प गर्यो, अब घरमा भनेर एउटा बाइक जसरी पनि किन्छु। तर विडम्बना, मलाई बाइक चलाउन आउँथेन। म ड्राइभिङ सेन्टरमा बाइक सिक्न थालेँ। एउटै सपना थियो, बाइक सिकेर लाइसेन्स निकाल्नेछु, त्यसपछि बाइक किन्नेछु र अन्जुलाई पछाडि राखेर यताउति घुम्नेछु, उसकै वरिपरि रहेर। उसको साथमा साथ दिएर हिँडिरहँदा त कसो उसको मन नफर्केला। मलाई त्यो सागर नामको अपरिचित प्रतिस्पर्धीलाई हराएर छाड्छु भन्ने दृढता थियो। म मेरो मायाको घुम्टो अन्जुको शिरमा यसरी उडाउन चाहन्थेँ कि उसले त्यो घुम्टो उठाएर सागरलाई हेर्ने मन नै नगरोस्। अलिअलि बाइक चलाउन जान्ने भएपछि म साथीहरूको बाइक मागेर यसो हात बसाउने प्रयास गर्थेँ। त्यसै सिलसिलामा एक दिन घर नजिकै बाइक घुमाउँदै थिएँ। अचानक बाइक अनियन्त्रित भयो। सिकारु भएर होला बाइक पल्टियो। मलाई गहिरो चोट लाग्यो। साथीहरूले अस्पताल लगे। खुट्टा भाँचिएछ, डाक्टरले अपरेसन गर्नुपर्छ भने। अपरेसनका लागि अस्पतालमै भर्ना भएँ। एक दिन अन्जु अस्पतालमै आएर रोए। यो सब मेरै कारणले भयो, उसले आँखाभरि आँसु पार्दै बोली। हैट, कसरी हुनु तिमीले गर्दा? दुर्घटना त हुनु परेपछि जसरी पनि भइहाल्छ नि। म दुखाइ सहँदै मुस्कुराएँ। मैले नै तिमीलाई बाइक लिऊ भनेर उस्काएँ नि त। मैले त्यसो नभनेको भए तिमीले बाइक पनि चलाउँदैन थियौ अनि यसरी एक्सिडेन्ट पनि हुँदैन थियो। उसले अझै रुन्चे मुख बनाई। त्यस दिन अन्जु दिनभर अस्पताल बसी।
मलाई बाथरुम जान पनि काँधको सहारा दिए, राति पनि कुरेर बस्छु भनी मैले उसलाई सम्झाएर पठाएँ। म उसको अगाडि बलियो बन्दै उसका आवश्यकताहरूमा साथ दिँदै उसको मन जित्न चाहन्थेँ, तर नियतिले उल्टो खेल खेलिरहेको थियो। म अन्जुको नजरमा झन्झन कमजोर र बेसहारा बन्दै थिएँ। म उसको प्रेम चाहन्थेँ, तर ऊ मलाई सहानुभूति र दया दिइरहन्थे। मेरो प्रेम अस्वीकार गरेर उसले एउटा साथी बनिदिने गरी मलाई दया गरेकी थिए। त्यसपछि म बिरामी हुँदा मलाई कमजोर ठानेर सहानुभूति दिएकी थिए। पछि खुट्टा निको भएर कलेज आउने जाने गर्दा माइक्रोबसमा पनि ऊ मेरो निम्ति सिट मागिदिन्थे। म यति कमजोर थिएँ कि उसको दिल जित्न असमर्थ भएँ। म त केवल उसले फ्याँकेको दया टिपेर सुमसुम्याउँदै हिँड्थेँ। दिनहरू बितिरहे, हाम्रो साथ पनि चलिरहेको थियो। एक दिन अकस्मात अन्जु बाटोमा भक्कानो छोडेर रोई। ओए, के भयो तिमीलाई, किन रोएकी? मैले उसको कुम सुस्तरी छोएँ। किन सबै केटा मान्छेहरू तिमी जस्ता हुँदैनन्? उसले आँसु पुस्दै सोधी। के भने कि तिमीले? मैले त कुरै बुझिनँ, कसले के भने तिमीलाई? भयो छोडा, ऊ अलि सम्हालिन खोजी। भन न कि सागरले? त्यो कुकुरको नाम नै नल्याऊ। उसको आवाज ठुलो आयो। किन, के भएर? म अचम्मित भएँ। त्यस्ता मान्छेको शरीर अनि मनसँग खेल्नेहरूलाई टुक्रा टुक्रा पारेर काट्न पनि किन सकिँदैन होला? म जिल्ला परेँ। ऊ मुरमुरिँदै दारा किट्दै थिए। प्रेमको नाटक गरेर सागरले अन्जुको शरीरसँग खेलेछ। उसले अन्जुको विश्वासको फाइदा उठाएपछि विश्वासघात गरेछ। कति सजिलै कसैलाई आँखा चिम्मा गरेर भरोसा गर्छन् केटीहरू, अचम्म लाग्छ। आजकल बोल्नै छोडेको थियो, भेट्न पनि मान्दैन थियो। मैले कति कर गरेपछि भनेरै छोड्यो। उसले त केवल मेरो शरीरसँग पो प्रेम गरेको रे, मनसँग होइन रे। अन्जु रोइरहेकी थिए। म केही भन्न पनि सकिरहेको थिइनँ। भयो नरुन, त्यो धोकेबाजलाई चिनिहाल्यौ, अब ठिक हुन्छ बिस्तारै। केही बेरपछि मैले सम्झाउने प्रयास गरेँ। चिनिहाल्यौ, अब ठिक हुन्छ बिस्तारै। कसरी ठिक हुन्छ? मेरो पेटमा त्यसको पाप छ। ऊ झनै ठुलो स्वरमा रुन थाली। त्यसो भए त सागरसँग कुरा गर्नुपर्छ। भयो, त्यो पापीको अनुहार चिनिसकेँ, अब फेरि त्यसको अनुहार हेर्नु छैन मलाई। त्यसको जवाफ के आउँछ थाहा पाइसकेँ मैले। मैले अन्जु रिसाएको पहिलोचोटि देखेँ। आज ऊ ज्यादै फरक देखिएकी थिए। मलाई अचम्म लाग्दै थियो। जसलाई देखेर र जस्तो सोचेर म प्रेममा परेको थिएँ, त्यो मान्छे बिल्कुल अर्कै भएकी थिए। कति महिना भएर? मलाई उसका कुराहरू सुन्न कठिन भइरहेको थियो, तैपनि सोधेँ। धेरै दिन त भएको छैन, उसले लाचार भएरै सुनाई। त्यसो भए त त्यसलाई हटाउन मिल्छ त? उसले पुलुक्क मेरो आँखामा आशाका नजरले हेरी। कसरी नि? औषधि पाइन्छ नि त औषधि पसलहरूमा। मलाई त कहाँ किन्ने के गर्ने पनि थाहा छैन। त्यो पापीको अनुहार पनि जिन्दगीभर हेर्दिन भनेर थुकेर आएको छु। तिमी नै हेल्प गरिदेऊ न ल। अन्जु लाचार थिए। मलाई पनि उसको यो विकराल समस्यामा साथ दिने मौका मिलेको थियो, तर पनि मन खिन्न थियो। माया त मनले गरेको थिएँ, तैपनि ऊ मेरो सामु शरीर बिटुलो पारेर आइपुगेकी थिए। मेरो नजरमा मैले प्रेम गरेकी सुन्दरी बिस्तारै कुरूप लाग्न थालिसकेकी थिए। मन गरुङ्गो पारेर उसको निम्ति औषधि किनेर ल्याएँ। सबै कुरा बुझाएर औषधि दिएँ। अन्जुको मुहारमा पहिलेको जस्तो चमक देखिँदैन थियो। उसको मुस्कान पनि फिक्का हुन थालिसकेको थियो। आखिर साँचो माया भनेको यही नै रहेछ। जति नै टाढा बनाउन खोजे पनि, जति नै फोहोरी सोचे पनि मनले मानेन। मलाई अन्जुको मनमा बस्ने मन भइरह्यो। उसको नमिठो विगत बिर्सेर उसको भविष्य सुमधुर बनाउने चाहना पलाउन थाल्यो। एक दिन कुरै कुरामा अन्जुलाई जिस्काउँदै भने, तिम्रो बोयफ्रेन्डको फोटो देखाउन ल। उसले आँखाभरि आँसु बनाई। मलाई बेकार उसको मन दुखाएँ भनेर पश्चाताप भयो। ऊ मेरो आँखामा हेरिरहेकी थिए। मैले पनि उसका आँखामा हेरेँ। त्यहाँ मेरो अनुहारको चित्र थियो। देख्यौ? उसले आँखा झिम्काई। अँ देखेँ, म पनि हाँसेँ। ऊ एक्कासी रुन थाली, रुँदा रुँदै बोल्न थाली, यो सम्भव छैन, कदापि सम्भव छैन। हामी साथी नै ठिक छौँ। म त बिटुलो भइसकेकी मान्छे, तिमीप्रति धोका हुन्छ बुझ्यौ? प्रेम त मनले मनसँग गर्ने हो नि, शरीर त कहिले के हुन्छ कहिले के। भोलि तिमीलाई रोग लाग्यो भने पनि माया गर्न छाड्नु त मैले। कुरा त्यस्तो होइन लाटा, भविष्यमा कुनै दिन यही कुरा निस्क्यो भने जिन्दगी झनै कठिन हुन्छ नि त।
सुरुमै थाहा पाएपछि त केही हुँदैन, कठिन त कुनै अन्जानसँग बिहे गर्यौ र उसले थाहा पायो भने हुन्छ लाटी। साँच्चै माया गर्छौ मलाई? यस्तो थाहा पाएर पनि साथ दिन्छौ? उसले मेरो हात समाएर सोधी। तिम्रा गहिरा आँखाहरूभन्दा पनि गहिरो माया गर्छु लाटी, साथ त तिमीलाई नरकसम्म पनि दिन सक्छु। उफ, गफाडीका गफ। उसले हाँसेर मलाई अँगालो हाली। मेरो प्रेममा उसले लाल मोहर लगाइदिएकी थिए। यो सब हुनु अगाडि नै तिमीलाई भेट्न पाएको भए। ऊ मेरो छाती भिज्ने गरी आँसु निकाल्दै बोली। यो सब भएर त मेरो प्रेमको परीक्षा भयो नि लाटी, म परीक्षामा पास भएँ नि त। ऊ केही बोलिन, केवल मलाई दह्रोसँग अँगालेर उभिरही। पर क्षितिजमा दाग लागेको जुन पनि उदाउन लागेको थियो। त्यो जुन यति उज्यालो र सुन्दर थियो कि उसको मुहारको दाग त्यही उज्यालोमा हराए झैँ लाग्थ्यो। कुनै पनि नारीको शारीरिक बनावट अलग हुँदैन, जस्तो तिम्रो आमा दिदीबहिनीको शारीरिक बनावट हुन्छ। संसारमा सबै नारी एउटै हुन्, मात्र रूप फरक फरक हुन्छ नारीको। सम्मान गर्न सिकाउँ र सिकाउँ र हामीलाई कसैको भावना चाहनासँग खेलबाड गर्ने अधिकार छैन। एकपटक सोचिएर तिम्रो आमा तिम्रो चेलीबेटीसँग कसैले खेलबाड गर्यो भने कति पीडा हुन्छ भनेर। नारी आखिर नारी नै हो, चाहे त्यो तिम्रो आमा होस् या श्रीमती या कुनै दिदीबहिनी। सोच्ने गर।